नेपाली कामदार निशुल्क लैजाने बारे नेपाल र मलेसियाबीच कार्तिक 12 गते समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। समझदारी पत्रसँगै नेपाली कामदार पुनः मलेसिया जाने बाटो खुल्नेछ। समझदारीका लागि मलेसियाका मानव संसाधन मन्त्री एम कुलेसागरन 11 गते काठमाडौँ आउने तय भएको छ। बिचौलिया संयन्त्रका कारण भिसा प्रक्रियामै कामदार ठगिएपछि श्रममन्त्री गोकर्ण विष्टले केही महिनादेखि नेपाली कामदार मलेसिया जान रोक लगाएका छन्। कामदार नै रोकिएपछि मलेसिया भिसा प्रक्रिया निशुल्क बनाउन सहमत भएको छ। आइतबार एनआरएनका पदाधिकारीहरूसँग भएको छलफलमा मन्त्रालयका सचिव महेश दाहालले कार्तिक 12 गते एमओयु हुने जानकारी दिए। एमओयुको मस्यौदामा दुई देशबीच सहमति भइसकेको छ। जसअनुसार नेपाली कामदारको भिसा प्रक्रियामा लाग्ने खर्च मलेसिया रोजगारदाताले बेहोर्ने सहमति भएको छ। एक अधिकारीका अनुसार यो समझदारी लागू भएपछि नेपाली कामदारको करिब 1 लाख रुपियाँ बच्नेछ। अहिले स्वास्थ्य परीक्षणदेखि लेबीसम्म र टिकटदेखि सेवा शुल्कसम्मका सबै प्रक्रिया सकिँदा र मलेसिया पुग्दासम्म एकजना नेपाली कामदारको सरदर 1 लाख रुपियाँ खर्च हुने गरेको थियो। एमओयुमा हस्ताक्षरपछि मलेसिया जाने कामदारले कुनै शुल्क तिर्नु पर्दैन, तर मेडिकल र इमिग्रेसन सेक्युरिटी क्लियरेन्समा भने फेल भएका कामदार मलेसिया जान पाउँदैनन्। साथै प्रक्रियामा लागेको रकम पनि आफैले बेहोर्नु पर्नेछ। सबै प्रक्रिया पास गरेको कामदारको शुल्क मात्र मलेसियाको रोजगारदाता कम्पनीले तिर्नेछ। यो समाचार अनलाइन खबरमा प्रकाशित भएको छ।